नेपाल वेयरहाउजिङ कम्पनी लिमिटेडले कृषि उपजको भण्डारण सुरु गरेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
विराटनगरमा बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै कम्पनीले सुनसरीमा 15 र पर्सामा 25,000 मेट्रिक टन क्षमताको वेयरहाउस सञ्चालनमा ल्याएको जानकारी दिएको छ। भण्डारणमा मुसा किराको सजिलै नियन्त्रण हुने र खाद्यान्न सुरक्षित तवरले भण्डारण हुने, आर्द्रता र तापक्रमको मापन गरी खाद्यान्नको पौष्टिक गुणस्तर कायम गरिनेछ। कम्पनीका महाप्रबन्धक समीर राज सत्यालले कृषि उत्पादनलाई एकीकरण गर्दै एकै ठाउँमा जम्मा गरी कारोबार गरौँ भन्ने उद्देश्यले भण्डारण सञ्चालनमा ल्याएको बताएका छन्। कम्पनीले प्रथम चरणमा गहुँ, मकै र भटमास भण्डार गर्नेछ भने दोस्रो चरणमा धान भण्डारण गर्नेछ। कृषिजन्य उत्पादनहरूको सुरक्षित तवरले भण्डारण गर्दै वेयरहाउसमा भण्डारण र बिक्रीका लागि आएका कृषिजन्य उत्पादनलाई लिलाम बढावडको सेवा प्रदान गर्नेछ। भण्डारणमा स्वचालित प्रविधिको माध्यमबाट खाद्यान्नको सफाई र केलाई गरिनेछ। यस्तै मण्डी परिसरमा बिक्रीका लागि आएका अन्यको लिलाम बढावडको व्यवस्था, कृषक सङ्कलन र व्यवसायीका लागि बजार निर्माणमा सहजीकरण गर्ने कम्पनीका सञ्चालक आनन्द वगरियाले बताएका छन्।